हेलो अनि नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर तपाईहरुमाझ उपस्थित भएको छु। आशा छ आजको यो भिडियो पनि हजुरहरूको लागि एकदमै उपयोगी हुनेछ। आजको यो भिडियोमा चाहिँ पुलिस रिपोर्टलाई नेपालमा रहेको कोरियन एम्बेसीमा भेरिफाई गर्नको लागि के के डकुमेन्टहरू आवश्यक पर्छ, के के छ प्रक्रिया, कोरियाबाट बनाउनु पर्ने डकुमेन्टहरू के के छन् अनि कति शुल्क लाग्छ भन्ने जस्तो सम्पूर्ण जानकारी चाहिँ दिन गइरहेको छु। हामीले पुलिस रिपोर्ट चाहिँ अनलाइनबाटै आवेदन दिएर अनलाइनबाटै परराष्ट्रको छाप लगाउन सक्छौँ। तर यो कोरियन एम्बेसी, नेपालमा रहेको कोरियन एम्बेसीमा छाप लगाउनको लागि चाहिँ हामी एम्बेसी नै भिजिट गर्नुपर्ने हुन्छ। अनि त्यो भेरिफाई गर्नको लागि के के प्रक्रिया छ भन्ने कुरा क्लियर तरिकाले आजको यो भिडियोमा चाहिँ मैले हजुरहरूलाई चाहिँ जानकारी दिनेछु। ओके, यसको लागि चाहिँ मैले एउटा सानो फाइल तयार पारेर ल्याएको छु। यही फाइल अनुसार आवश्यक पर्ने जानकारी अनि डकुमेन्टको स्याम्पल चाहिँ मैले हजुरहरूलाई देखाउने प्रयास गर्नेछु। यहाँनिर हेर्नुभयो भने कोरियन एम्बेसीमा पुलिस रिपोर्टलाई भेरिफाई गर्न आवश्यक पर्ने डकुमेन्ट भनेर लेखेको छ। अनि यसको तलपट्टि हेर्नुभयो भने एप्लिकेसन फर एथेन्टेसन भनेर भनेको छ। नेपालमा रहेको कोरियन एम्बेसीमा हामीले डकुमेन्ट भेरिफाई गर्नको लागि चाहिँ एउटा एप्लिकेसन फर्म चाहिँ भर्नुपर्ने हुन्छ। अनि त्यो एप्लिकेसन फर्म चाहिँ हामीले कसरी भर्ने भन्ने विषयमा चाहिँ मैले भिडियोको लास्टमा चाहिँ जानकारी दिनेछु। यसको स्याम्पल चाहिँ यस्तो रहेको छ। यो फर्म चाहिँ हामीले भरेर नेपालमा रहेको कोरियन एम्बेसीमा चाहिँ बुझाउनु पर्ने हुन्छ। अनि त्यसपछि दोस्रो नम्बरमा हेर्नुभयो भने पुलिस क्लियरेन्स सर्टिफिकेट भनेर भनेको छ, अर्थात् पुलिस रिपोर्ट। हामीले पुलिस रिपोर्टलाई चाहिँ मोफामा छाप लगाइसकेको हुनुपर्छ। अनि अनलाइनबाटै कसरी हामीले पुलिस रिपोर्ट एप्लाई गरेर मोफामा छाप लगाउने भन्ने विषयमा चाहिँ मैले केही समयमै भिडियो चाहिँ अपलोड गर्नेछु। तपाईहरूले यो भिडियो हेर्दासम्म त्यो भिडियो पनि आइसकेको हुनेछ। हामीले पुलिस रिपोर्ट चाहिँ अनलाइनबाटै आवेदन दिएर अनलाइनबाटै परराष्ट्रको छाप लगाउन सक्छौँ। तर यो कोरियन एम्बेसी, नेपालमा रहेको कोरियन एम्बेसीमा छाप लगाउनको लागि चाहिँ हामी एम्बेसी नै भिजिट गर्नुपर्ने हुन्छ। आफै नेपाल छुट्टीमा जाँदैछौँ भने चाहिँ आफै गएर गर्न सकियो, नत्र परिवारको कुनै सदस्यलाई पठाएर चाहिँ हामीले डकुमेन्ट भेरिफाई गर्न सक्छौँ। अनि त्यसपछि तेस्रो नम्बरमा हेर्नुभयो भने पासपोर्ट अफ भिजा होल्डर भनेर भनेको छ। यदि तपाईँहरू E74 भिजामा हुनुहुन्छ या तपाईँहरू F2R भिजामा हुनुहुन्छ या E74 भिजामा हुनुहुन्छ या D2 भिजामा हुनुहुन्छ, जुनसुकै भिजामा भए पनि तपाईँहरूको पासपोर्टको फोटोकपी चाहिँ हामीले तयार पारेर पठाउनु पर्ने हुन्छ। अनि एलियन रजिस्ट्रेसन कार्ड भनेर भनेको छ, अर्थात् हाम्रो आइडी कार्ड पनि हामीले कोरियाबाट चाहिँ नेपाल पठाउनु पर्यो। अनि त्यसपछि पाँचौँ नम्बरमा हेर्नुभयो भने लेटर अफ पर्पोज भनेर भनेको छ, अर्थात् पर्पोज लेटर, हामीले के प्रयोजनको लागि चाहिँ पुलिस रिपोर्ट भेरिफाई गर्न लागेको छौँ भन्ने कुराहरू समावेश गरेर हामीले चाहिँ एउटा लेटर अफ पर्पोज चाहिँ बनाउनु पर्ने हुन्छ। अनि त्यो लेटर अफ पर्पोज बनाइसकेपछि जो एप्लिकेन्ट हो, अर्थात् जो E74 भिजामा छ, E74R भिजामा छ या D2 भिजामा छ, D10 भिजामा छ, उसको ओरिजिनल सिग्नेचर चाहिँ हामीले हान्नुपर्ने हुन्छ। जस्तो पासपोर्टमा छ त्यस्तै सिग्नेचर चाहिँ हान्नुपर्ने हुन्छ। धेरै जसोले चाहिँ यो लेटर अफ पर्पोज अनि अथोराइजेसन लेटर कोरियामै बनाउन नसकेर नेपालमा बनाइदिन लगाएर आफ्नो सिग्नेचरको फोटो खिचेर चाहिँ अरू कसैलाई साइन गरिदिन लगाउनुहुन्छ। यसरी साइन गर्दाखेरि थोरै कुरा पनि मिस्टेक भयो भने चाहिँ एम्बेसीले रिटर्न गरिदिन्छ। त्यही भएर तपाईँहरूले चाहिँ कोरियामै डकुमेन्ट बनाएर जो एप्लिकेन्ट हो उसको जस्तो पासपोर्टमा सिग्नेचर छ त्यस्तै सिग्नेचर हानेर चाहिँ पठाउनु पर्ने हुन्छ। अनि लेटर अफ पर्पोजको स्याम्पल चाहिँ यस्तो रहेको छ। यो स्याम्पलमा चाहिँ तपाईँहरूले डकुमेन्ट बनाउनु पर्ने हुन्छ। अनि छैठौँ नम्बरमा हेर्नुभयो भने ओरिजिनल अथोराइजेसन लेटर भनेर भनेको छ। अघि पनि मैले भनिसकेँ, यदि तपाईँहरू आफै छुट्टीमा जाने हो भने चाहिँ आफैले डकुमेन्ट भेरिफाई गरेर पनि आउन सक्नुहुन्छ। त्यस्तो अवस्थामा चाहिँ यो अथोराइजेसन लेटर आवश्यक पर्दैन। इफ तपाईँहरू नेपाल जान सक्ने अवस्था छैन तर डकुमेन्ट भेरिफाई गर्नुपर्ने छ, पुलिस रिपोर्ट भेरिफाई गर्नुपर्ने छ भने चाहिँ एउटा अथोराइजेसन लेटर लेखेर जुन सदस्यको नाममा चाहिँ तपाईँहरूले अथोराइजेसन लेटर लेख्नु भएको छ त्यो सदस्यलाई नेपालमा रहेको कोरियन एम्बेसीमा पठाएर चाहिँ आफ्नो डकुमेन्ट भेरिफाई गर्न सक्नुहुन्छ। अनि जोसुकै मान्छेलाई चाहिँ हामीले अथोराइजेसन लेटर लेखेर पठाउन चाहिँ मिल्दैन। आफ्नो परिवारको सदस्य चाहिँ हुनु पर्यो, कि त ससुरालीपट्टि या माइतपट्टि या घरपट्टि जता हुन्छ एकतिरको जसले चाहिँ रिलेसनसिप सर्टिफिकेट चाहिँ बनाउन सकोस्। तपाईसँग एउटा रिलेसनसिप सर्टिफिकेट वडा कार्यालयमा गएर बनाउन सक्ने मेम्बरले चाहिँ हाम्रो डकुमेन्टलाई नेपालमा रहेको कोरियन एम्बेसीमा चाहिँ भेरिफाई गरिदिन सक्छ। अरू चिने जानेको साथी नै भनौँ या अरू कोही भनौँ जसले चाहिँ रिलेसनसिप सर्टिफिकेट बनाउन सक्दैन, उसले चाहिँ डकुमेन्ट भेरिफाई गर्न मिल्दैन। आफ्नो परिवारको सदस्य मध्ये दाइ भाइ, बुबा आमा, ससुराबा सासु आमा, साली, अनि साला जो हुन्छ उहाँहरूलाई चाहिँ पठाएर अथोराइजेसन लेटर लेखेर चाहिँ हामीले डकुमेन्ट भेरिफाई गर्न सक्छौँ। अनि त्यसपछि आठौँ नम्बरमा हेर्नुभयो भने authorized person citizenship card passport photocopy भनेर भनेको छु। जसको नाममा हामीले चाहिँ अथोराइजेसन लेटर लेखेर छोडेको छौँ या पठाएको छौँ, उसले चाहिँ एम्बेसीमा डकुमेन्ट भेरिफाई गर्न जाँदाखेरि चाहिँ साथमा नागरिकता अनि त्यसपछि एउटा पासपोर्टको फोटोकपी चाहिँ साथमा लिएर जानुपर्ने हुन्छ। नागरिकताको फोटोकपी लगे पनि भयो अनि पासपोर्टको फोटोकपी लगे पनि भयो। यो दुईवटा मध्ये एउटा डकुमेन्ट चाहिँ तपाईहरुले साथमा लिएर जानुभयो या जो नेपालबाट डकुमेन्ट भेरिफाई गरिदिन जाँदै हुनुहुन्छ उहाँहरूले साथमा लिएर जानुभयो भने चाहिँ राम्रो हुनेछ। अनि त्यसपछि 9 नम्बरमा हेर्नुभयो भने चाहिँ शुल्क 580 रुपैयाँ भनेर भनेको छु। प्रति डकुमेन्टको 580 रुपैयाँको दरले चाहिँ हामीले शुल्क तिर्नुपर्ने हुन्छ क्यासमा। तपाईहरुले चाहिँ क्यासमै तयार पारेर लानुहोला। यदि तपाईहरुले police report, marriage certificate, relationship certificate एकैचोटि भेरिफाई गर्न लाग्नु भएको छ भने चाहिँ 580 इन्टु 3 गरेर तपाईहरुले चाहिँ पैसा क्यासमा तयार पारेर चाहिँ लानुपर्ने हुन्छ। ट्रान्सफर चाहिँ हुँदैन अनि बढी पैसा लाँदा पनि खुल्लाको समस्या आउन सक्छ। त्यही भएर ठ्याक्कै यसरी नै मिलाएर घरबाट चाहिँ लिएर जानुहोला। अनि तलपट्टि हेर्नुभयो भने डकुमेन्ट भेरिफिकेसनको लागि एम्बेसी भिजिट गर्ने डेट चाहिँ कोरियामा बसोबास गर्ने परिवारको जन्ममिति र पासपोर्ट नम्बर अनुसार चाहिँ निर्धारण गर्नुपर्नेछ भनेर भनेको छ। हामीले जुनसुकै डेटमा हाम्रो परिवारको कुनै सदस्यलाई एम्बेसी पठाएर डकुमेन्ट भेरिफाई गर्दिन भन्न चाहिँ मिल्दैन। हामीले चाहिँ कोरियामा जो छौँ उहाँहरूको सुरुमा पासपोर्टको अन्तिम अङ्क अनि त्यसपछि चाहिँ जन्म डेटको अन्तिम अङ्क अनुसार चाहिँ डेट पत्ता लगाउनु पर्ने हुन्छ। महिनामा दुईचोटि मात्रै पर्ने गर्छ, त्यही भएर आफ्नो डेट राम्रोसँग पत्ता लगाएर त्यही डेटमा चाहिँ हाम्रो परिवारलाई चाहिँ एम्बेसी जान भनेर चाहिँ हामीले डकुमेन्ट भेरिफाई गरिदिन लगाउन सक्छौँ। डकुमेन्ट भेरिफिकेसनको लागि प्रोसेस गरेको 10 देखि 15 दिनको भित्रमा चाहिँ तपाईहरुको डकुमेन्ट भेरिफाई भएर आउँछ। अनि तपाईहरुले डकुमेन्ट भेरिफाईको लागि आवेदन दिँदाखेरि तपाईहरुलाई कोरियन एम्बेसीबाट चाहिँ एउटा टोकन पनि दिएको हुन्छ, जसमा चाहिँ डेट लेखिएको हुन्छ। त्यही डेटमा गएर चाहिँ तपाईहरुले चाहिँ भेरिफाइड भएको डकुमेन्ट चाहिँ लिएर आउन सक्नुहुन्छ। अनि त्यसपछि हामी एम्बेसी जानको लागि डेट कसरी पत्ता लगाउने भन्ने कुराको थोरै तपाईहरुलाई चाहिँ जानकारी दिनेछु। यसको लागि चाहिँ हामी np.mofa.go.kr भन्ने वेबसाइटमा चाहिँ जानुपर्ने हुन्छ। यसरी गइसकेपछि यहाँनिर हेर्नुभयो भने कोरियन भनेर लेखेको छ। यसलाई चाहिँ हामीले इङ्ग्लिसमा चेन्ज गर्छौँ। अनि इङ्ग्लिसमा चेन्ज गरिसकेपछि नोटिफिकेसनलाई अफ गरेर तलपट्टि जानुभयो भने चाहिँ यहाँनिर प्लसको आइकन देख्न सक्नुहुन्छ। यो अप्सनलाई चाहिँ क्लिक गर्नुहोला। त्यसपछि तलपट्टि जानुभयो भने चाहिँ यहाँनिर दक्षिण कोरियामा बसोबास गरिरहेको नेपाली नागरिकहरूले भिजा परिवर्तन या भिजा विस्तारको लागि कन्सुलर सेवा लिनु परेमा आवश्यक पर्ने सूचना भनेर एउटा नोटिस दिएको छ। यसलाई चाहिँ क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ अहिले जुलाई अनि अगस्तको सेड्युल चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। तपाईहरुले पछि हेर्दै हुनुहुन्छ भने त्यतिखेर चाहिँ त्यही अनुसार चाहिँ अपडेट हुन्छ। तपाईहरुले यही सेड्युल अनुसार हेरेर चाहिँ आफ्नो डकुमेन्ट भेरिफिकेसनको लागि चाहिँ प्रोसेस गर्न सक्नुहुन्छ। सुरुमा चाहिँ जो कोरियामा हुनुहुन्छ उहाँहरूको पासपोर्टको अन्तिम अङ्कलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। इफ अन्तिम अङ्क 1 2 3 4 5 6 भने यो तालिका हेर्नु पर्यो। इफ 6 7 8 9 0 छ भने चाहिँ यो तालिका हेर्नु पर्यो। यदि कोरियामा जो हुनुहुन्छ उहाँहरूको पासपोर्टको अन्तिम अङ्क 4 छ भने चाहिँ हामीले यहाँनिर हेर्नुपर्ने हुन्छ। 4 भनेपछि यहाँनिर आयौँ। अनि त्यसपछि जन्म डेटको अन्तिम अङ्क 26 गते जन्मिएको छ भने चाहिँ 26 को लास्टमा 6 हुन्छ, उसले चाहिँ यहाँनिर हेर्नु पर्यो। 8 तारिक र 22 तारिक गएर चाहिँ डकुमेन्ट भेरिफाई गर्न सक्यो, जुलाईको 8 र 22 तारिक। त्यस्तै पासपोर्टको अन्तिम अङ्क 9 छ भने हामी चाहिँ यो तल्लो तालिका हेर्नु पर्यो। तल्लो तालिकामा आइसकेपछि जन्म डेटको अन्तिम अङ्क 15 गते हो, 5 हो भने त्यसपछि चाहिँ हामी यहाँनिर जानु पर्यो। 5 र 6 तारिक भएकाले चाहिँ 15 र 29 तारिक गएर चाहिँ जुलाईमा डकुमेन्ट भेरिफिकेसनको लागि चाहिँ प्रोसेस गर्न सक्यो। यसरी नै तलपट्टि हेर्नुभयो भने चाहिँ तपाईहरुले अगस्तको पनि देख्न सक्नुहुन्छ। अनि हेर्ने तरिकाको बारेमा यहाँ पनि जानकारी दिएको छ अनि आवश्यक पर्ने कागजातको बारेमा यहाँ पनि जानकारी दिएको छ, जुन कुरा मैले अघि नै तपाईहरुलाई भनिसकेँ। अनि डकुमेन्ट भेरिफिकेसनको लागि आवेदन दिने समय भनेको चाहिँ जुन दिन तपाईहरुको डेट परेको छ त्यो दिनको बिहान 10 बजेदेखि 11 बजेसम्म एक घण्टाको दरले मात्रै रहेको छ। त्यही भएर आफ्नो डेट राम्रोसँग हेरेर तपाईहरुले चाहिँ महिनामा दुईचोटि या एकचोटि मात्रै पर्ने भएको हुनाले राम्रोसँग हेरेर त्यो दिन या तोकिएको डेटमा चाहिँ तपाईहरु 10 देखि 11 बजे भित्रमा गएर चाहिँ डकुमेन्ट भेरिफिकेसनको लागि आवेदन दिन सक्नुहुन्छ। इफ अरू कसैलाई पठाउनु पर्ने छ, अथोराइज पर्सन जाने हो भने उहाँहरूलाई पनि राम्रोसँग जानकारी दिएर चाहिँ पठाउन सक्नुहुन्छ। अनि अर्को डकुमेन्ट एप्लिकेसन फर एथेन्टेसन भर्ने तरिकाको बारेमा पनि मलाई धेरैले सोध्ने गर्नुहुन्छ। यो डकुमेन्ट भर्नको लागि चाहिँ यहाँनिर एउटा स्याम्पल पनि हजुरहरूले देख्न सक्नुहुन्छ। यो स्याम्पल अनुसार चाहिँ सुरुमा हामीले के के डकुमेन्ट भेरिफाई गर्ने हो त्यसको चाहिँ नाम लेख्नु पर्यो। यहाँनिर चाहिँ पुलिस रिपोर्ट भनेर लेख्नु पर्यो। त्यसपछि यो दुईवटामा चेक लगाउने, अनि त्यसपछि डेट लेख्ने, भेरिफाई गर्न जाने डेट, अनि त्यसपछि कोरियामा जो E7, E7 4R तथा F2R भिजामा हुनुहुन्छ उहाँहरूको नाम अनि जन्म डेट, कोरियाको ठेगाना, अनि त्यसपछि उहाँहरूको सिग्नेचर चाहिँ यहाँनिर हान्नु पर्यो। इफ तपाईहरुले म्यारिज सर्टिफिकेट पनि सँगै भेरिफाई गर्दै हुनुहुन्छ भने चाहिँ म्यारिज सर्टिफिकेटमा तपाईहरुको वाइफ या हस्बेन्ड जो हुनुहुन्छ उहाँहरूको नाम अनि त्यसपछि जन्म डेट, छुसो कोरियाको, अनि त्यसपछि उहाँहरूको सिग्नेचर गर्नु पर्यो। यदि तपाईहरु आफै जाने हो, डकुमेन्ट आफैले भेरिफाई गर्ने हो भने चाहिँ यो तल केही भर्नु पर्दैन। इफ अरूलाई पठाउने हो, अथोराइज पर्सन जाने हो भने त्यस्तो अवस्थामा चाहिँ जो जाँदैछ उहाँहरूको नाम, जन्म डेट अनि नेपालको ठेगाना अनि त्यसपछि उहाँहरूको सिग्नेचर गरेर चाहिँ यो फर्म चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। यसरी नै तपाईहरुले चाहिँ आवश्यक पर्ने डकुमेन्टहरू हेरेर नेपालमा रहेको कोरियन एम्बेसीमा तपाईहरुले चाहिँ पुलिस रिपोर्टलाई चाहिँ भेरिफाई गर्न सक्नुहुन्छ। अनि यो एप्लिकेसन फर्म अनि त्यसपछि letter of purpose, original authorization letter बनाउने तरिका तपाईहरुलाई थाहा छैन, बनाउन गाह्रो भइराखेको छ भने चाहिँ मलाई मेरो फेसबुक नेपाली छिन्गुमा चाहिँ म्यासेज गर्नुहोला। मैले केही शुल्क लिएर तपाईहरुलाई आवश्यक पर्ने डकुमेन्टको चाहिँ सुविधा उपलब्ध गराइदिनेछु। अनि केही कुरा बुझ्नु भएन भने पनि मेरो फेसबुक नेपाली छिन्गुमा चाहिँ म्यासेज गर्नुहोला। See you in the next one. त्यतिखेरसम्मको लागि चाहिँ